यहाँहरूलाई हार्दिक स्वागत छ। आज राष्ट्रिय परीक्षा बोर्डको समिति गठनसँग सम्बन्धित भएर थोरै छोटकरीमा चर्चा गर्नेछु। राष्ट्रिय परीक्षा बोर्ड भनेको माध्यमिक शिक्षाको परीक्षा सञ्चालन, व्यवस्थापन र समन्वय गर्नको निमित्त गठित एउटा समिति हो, जहाँ राष्ट्रिय परीक्षा बोर्डमा जम्मा सदस्य 13 जना रहेका हुन्छन्। जम्मा सदस्य 13 जना रहेका हुन्छन्। मनोनित त्यो 13 जना मध्ये मनोनित रहेका हुन्छन् 5 जना र महिला सदस्य, अनिवार्य महिला सदस्य 3 जना भने पदावधि 4 वर्षको हुन्छ। राष्ट्रिय परीक्षा बोर्डको समितिमा जम्मा सदस्य 13 जना, मनोनित 5 जना, महिला सदस्य 3 जना र पदावधि 4 वर्षको हुन्छ। जसमा अध्यक्ष, राष्ट्रिय परीक्षा बोर्डको अध्यक्ष भने स्नातकोत्तर गरेको शिक्षा तथा परीक्षा सम्बन्धी 12 वर्षको अनुभव भएकालाई नेपाल सरकारले नियुक्ति गर्ने हो। यहाँ बुझ्नुपर्ने कुरा, स्नातकोत्तर गरेको एक, दोस्रो कुरा परीक्षा सम्बन्धी 12 वर्षसम्म अनुभव भएको र नेपाल सरकारले नियुक्ति गरेको। उपाध्यक्ष भने शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयको शिक्षा सचिव हुने व्यवस्था रहेको छ भने सदस्य सचिव चाहिँ राजपत्राङ्कित प्रथम श्रेणी वा बोर्डको वरिष्ठ कर्मचारी मध्ये मन्त्रालयले तोकेको व्यक्ति राष्ट्रिय परीक्षा बोर्डको समिति रहने व्यवस्था रहेको छ। राष्ट्रिय परीक्षा बोर्डको अध्यक्षको नियुक्ति कसरी हुन्छ भन्ने विषयमा म यहाँहरूलाई छोटकरीमा बताउनेछु। पहिलो कुरा, राष्ट्रिय परीक्षा बोर्डको समिति यो माध्यमिक शिक्षा परीक्षाको सञ्चालन, समन्वय र व्यवस्थापन गर्न गठित समिति हो। सञ्चालन, समन्वयन र व्यवस्थापन गर्न गठित एउटा समिति हो। राष्ट्रिय परीक्षा बोर्डको समितिको अध्यक्षको एउटा सिफारिस समिति हुन्छ। राष्ट्रिय परीक्षा बोर्डको समितिको अध्यक्ष सिफारिस गर्नको निमित्त लोकसेवा आयोगको अध्यक्षको अध्यक्षतामा ख्यातिप्राप्त शिक्षाविदहरूमध्येबाट एकजना महिलासहित 2 जना जम्मा गरेर 3 जनाको सिफारिस समिति हुन्छ, जसलाई मन्त्रालयले, शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले त्यसको सिफारिस समितिको व्यवस्था गर्नेछ। हस्, धन्यवाद।